चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा निर्जीवन बीमा कम्पनीहरूले 3.5 अर्बभन्दा बढी खुद बीमा शुल्क आर्जन गरेका छन्। हाल देशमा सञ्चालित 14वटा निर्जीवन बीमा कम्पनीहरूले असोज मसान्तसम्म कुल 3 अर्ब 65 करोड 40 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेका हुन्। सबैभन्दा धेरै बीमा शुल्क आर्जन गर्ने कम्पनीमा हिमालयन एभरेस्ट इन्सुरेन्स रहेको छ। कम्पनीले असोज मसान्तसम्म 62 करोड 41 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। दोस्रोमा सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीको रहेको छ। कम्पनीले असोज मसान्तसम्म 62 करोड 11 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। तेस्रोमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेको छ। कम्पनीले 3 महिनामा 30 करोड 90 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। त्यसैगरी असोज मसान्तमा नेको इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 3.44% बढेर 29 करोड 54 लाख रुपैयाँ पुगेको छ। शिखर इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 3.02% बढेर 29 करोड 7 लाख रुपैयाँ पुगेको छ। ओरिएन्टल इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 44.46% बढेर 28 करोड 8 लाख रुपैयाँ पुगेको छ। युनाइटेड अजोड इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 27.21% बढेर 24 करोड 55 लाख रुपैयाँ पुगेको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 7.31% बढेर 24 करोड 12 लाख रुपैयाँ पुगेको छ। नेपाल इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 52.16% बढेर 20 करोड 79 लाख रुपैयाँ पुगेको छ। एनएलजी इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 30.09% बढेर 17 करोड 57 लाख रुपैयाँ पुगेको छ। प्रभु इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 1.09% बढेर 12 करोड 7 लाख रुपैयाँ पुगेको छ। सानिमा जीआईसी इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 3.39% बढेर 11 करोड 19 लाख रुपैयाँ पुगेको छ। नेसनल इन्सुरेन्सको खुद बीमा शुल्क आर्जन 17.44% घटेर 9 करोड 14 लाख रुपैयाँ पुगेको छ। राष्ट्रिय बीमा कम्पनीको खुद बीमा शुल्क आर्जन 79.74% घटेर 3 करोड 80 लाख रुपैयाँ पुगेको छ।